त्यत्रो दाग लाग्दा पनि नहट्ने नेताले के चाहिँ केले हट्छ त अब त्यहाँ? ल भन्नुहोस् न तपाईँले। अब सिधै मृत्यु होइन, मार्ने नै उनीहरूको मान्छेले मार्ने हो। एमालेको नेता मार्ने एमाले मार्छ, एमाले मार्छ।
एमाले नै मार्छ,
जस्तो ऊ मदन भण्डारी कसले मारेको त? पार्टीले मारेको होइन, पार्टीले मारेको हो।
पार्टीले नै मार्छ।
पार्टीले नमारेको पार्टीको प्रतिनिधि मर्दाखेरिमा पार्टीले कारवाही गर्नु पर्दैन सरकारमा हुँदा? खोइ गरेको त अनि हतियार खोइ त देखाउनु पऱ्यो नि त मदन भण्डारीको हतियार खोइ। यही कुरो हो तपाईँको। त्यसले गर्दा फेरि यिनीहरू फर्क्यो भने उनीहरूकै मान्छेले मार्छ। यो त इतिहास हो,
शेरबहादुर देउवालाई अब फर्किन दिँदैनन्।
दिने कुरै भएन। नेपाली काङ्ग्रेसको त्यो क्युमा बसेको वरिष्ठहरू छ नि, गगन थापा त्योभन्दा मुनितिर छ नि अर्को अर्को, त्यो सबै पागल भयो भने मात्रै फर्किने हो। त्यो पागल बौला भयो भने, त्यो नि पागल भएर पागल खाना पुग्नु पऱ्यो, मुखले पागल भयो भनेर फर्किनु पाउँदैन। लात खायो नि शेरबहादुर देउवाको जोडीले हो, ऊ होसमा छ अहिले, ऊ एकदम होसमा छ अहिले। घमण्ड उसले कमसेकम शेरबहादुरको घमण्ड तपाईँको 90% छैन ल म भनिदिन्छु अहिले। केपीको पनि दिन आउँदैछ एक दिन, हेरिराख्नुहोस् तपाईँले, बाँच्ला नबाँच्ला ऊ बिचरा है, मार्नु त हुन्न, किनभने यिनीहरूलाई मार्यो भने हाम्रो इतिहास पनि नराम्रो हुन्छ। यिनीहरूलाई मार्नै हुन्न, जिउँदै राखेर यिनीहरूको सम्पत्ति 7 पुस्तासम्मको नेपाल सरकारले तान्नुपर्नेछ। त्यसै गर्दा मैले भने नमारोस् बिचरा, मऱ्यो भने त हामीलाई घाटा हुन्छ करोडौँ अर्बौँ भन्न मैले भनिरहेको छु बार बार। म हेर्नुहोस् कतै कतै साथीहरूसँग भनिरहेको छु मैले, पार्टीको मान्छेसँग म भन्छु कुरो गर्न, मार्नुहुन्न नि भन्न। जस्तै देउबाले भेट्टाएको हो कारबाही, त्यसको डबल भेट्छ होला केपीले एक दिन।
केपी ओलीले।
त्यो तपाईँको त्यो उथल पुथल विदेशीले गर्ने बेलामा त्यही विदेशीको झुन्डले केपीको 12 बज्छ त्यतिखेर त्यो दिन आउँछ होला, एक दिन हेरेर आउँछ। उसको गल्ती छ नि, ठिक छ, विदेशीले मलाई थाहा नपाइकन यत्रो जाल फ्याँकेछ भन्ने उसलाई भने तुरुन्तै राजीनामा गर्नु पर्थ्यो नि, उसले तुरुन्तै वार्ता बोलाउनु पर्थ्यो नि 23 गते।
हजुर हजुर।
औ त्यहाँनिर गल्ती छ। के गल्ती? घमण्डा।
अहङ्कार।
देउबालाई मैले आउँदाले घुमाइरहेछ, तेरो फाइल खोलौँ कि मै प्रधानमन्त्री बनाऊँ, तिमी प्रधानमन्त्री भन्छ म फाइल खोल्छु तेरो, त कसरी बन्छ प्रधानमन्त्री भनेर त्यो घमण्ड त्यसले दबाइरहेको थियो देउबालाई, हेर्नुहोस्। अनि तर उसले यस्तो किसिमको यो घटना विदेशीले जाल बुनिसकेको छ भने थाहा नपाएको त होला त्यसले, तर थाहा पाउने बित्तिकै तपाईँको जेनजीको माग तुरुन्तै बोलाउनु पर्ने उसले, कि बोलाउनु पर्थ्यो तुरुन्तै बोलाउनु पर्थ्यो जेनजी ग्रुपलाई 23 गते दसैँ 11 बजे बोलाउनु पर्थ्यो, 12 बजे बोलाउनु पर्थ्यो, कि भने तुरुन्तै राजीनामा त्यसले दिनु पर्थ्यो। त्यो नदिएको कारणै त्यसले पनि एक दिन भेट्छ, हेरिराख्नुहोस् भेट्छ यहाँ। त्यो पार्टीको त्यो भातमा लड्ने झोलेले चाहिँ मेरो कालो करतुत बचाउँछ भन्नु नसुते हुन्छ। त्यस्तो किसिमको परिस्थिति आउँदैछ, आउँछ भनेको तपाईँलाई मैले योभन्दा 3-4 वर्ष अगाडि बोलेँ होइन,
हजुर हजुर।
युक्रेन युद्ध नहुँदा मैले बोलेको थिएँ नि, अब लडाइँ हुँदैछ, त्यसमा चाहिँ पश्चिममा घोसेर युक्रेन अब लडाइँ कहाँनिर सुरु हुन्छ भने मैले भनेको थिएँ, सुरु भयो नि होइन, अहिलेसम्म छ होइन।
हजुर।
अब अहिले मैले नेपालको विषयमा भन्दा तपाईँको यो नेता बच्यो, त्यसको घर डढेन, यसको पैसा ल्याएन भन्ने कुरा होइन। अब एक दिन ल्याउँछ पैसा, सबैको पैसा आउँछ। मैले त भनेको कानुनले सम्धिको सम्पत्तिको लेखाजोखा, ज्वाइँ छोरीको लेखाजोखा, आय स्रोत, मितमितिनीको आय स्रोत, नाति नातिनी ज्वाइँको सबैको गएर 7 पुस्ता मैले गएको थिएँ पहिला भयो भन्दा पनि 5-10 वर्ष अगाडि 7 पुस्ताको तपाईँको सम्पत्ति लेखाजोखा गरेर सरकारले लिन सक्छ। यो इतिहासमा भइरहेको घटना हो। त्यो दिन आउँछ एक दिन, त्यो दिन आउँछ, हेर्नुहोस् तपाईँले, त्यो दिन आउँछ। किनभने राजनीतिमा सधैँ तपाईँको आफू बच्छ भन्ने चाहिँ कसैले नसोचे हुन्छ। यो देशको राजाले सोध्नु पाएन बिचरा, हेर्नुहोस् कति राजाहरू सिद्धियो, कति नेता सिद्धियो। महात्मा गान्धीकै कुरा गर्नुहोस्, त्यस्तो सिद्ध्यायो। यो डिजाइनमा पर्ने कुरा हो। तर यस्तो किसिमको भविष्यको भइ आउने समस्याहरूलाई पहिले नै चिन्तन र मनन नगरिकन तपाईँको जनताप्रति विश्वास नगरेर राजनीति गर्न थाल्यो, पार्टी सुध्रिने राजनीति, व्यक्ति सुधार्ने राजनीति, नातावाद, क्रियावाद, पार्टीवाद भयो भने चाहिँ त्यो पार्टीको प्रतिनिधित्व गर्ने मान्छे रहँदैन।
रहँदैन, रहनु दिँदैन। यो समयले बताउँछ, यो त्यो समय आउनु बाँकी छ। किन तपाईँलाई मैले आउनु बाँकी छ भनेको भने भनिरहेछ नि यहाँ जेनजी, पहिलाको जेनजी दोस्रो जेनजी सबै मिलेर तेस्रो जेनजी मिलेर सरकारलाई राजीनामा मागिरहेछ नि।
हजुर हजुर,
किन त्यो आन्दोलन आह्वान गरेको, आन्दोलन आह्वान गरेको माझीले पानी धमिलो बनाएर जाल फ्याँक्ने जस्तो, माझीले कुनै पोखरीमा माछा छ भने पानी हल्लाएर धमिलो बनाएर जाल फ्याँकेपछि माछाको आँखामा बालो पर्छ अनि आउँछ माथि। यो जुन अब आउने किसिमको एउटा क्रान्ति, यो आन्दोलन राजधानीको आन्दोलन हो, यो तपाईँको पहाडको गाउँको होइन, यो राजधानी सहरको आन्दोलनले तपाईँको त्यतिखेर मान्छे धेरै सिद्धिन्छ।
अझ सिद्धिन्छ योभन्दा।
हे तपाईँको त्यो दिन आउँछ भनेको हेत्तेरिका, यो सुशील कार्कीको पालामा नआउला, अर्को पालि आउँछ, धेरै कुर्नै पर्दैन, धेरै कुर्नै पर्दैन, यो दिन आउँछ। तपाईँ अहिले प्रहरीमा उथल पथल गुटबन्दी हो, ट्राफिकमा गुटबन्दी हो, आर्मीमा गुटबन्दी हो। अस्ति आर्मीले आह्वान गर्यो नि सुशीला कार्कीलाई, को कोलाई, जेनजीलाई आह्वान गर्यो नि, आउनुहोस् वार्तामा भनेर हेडक्वार्टरमा बोलायो नि, सबै आयो, ओरिजिनल जेनजी आयो, पार्टीको सक्कली मान्छेहरू आयो, काङ्ग्रेस एमाले माओवादी राप्रपाको सक्कली मान्छेहरू सक्कली कार्यकर्ता आयो, आउनु पाएन।
आएनन्।
उही फ्रड जेनजीले तोकेर ल्याएको आमा मात्रै आयो। यो दुर्गा प्रसादले भनेको पिसाब फेर्न गयो भने उठ्न गाह्रो हुने हो, त्यो पनि नेपालको संविधानको दफा नम्बर बमोजिम बन्नु पाउँदैन उहाँले प्रधानमन्त्री सुशीला कार्की। म त अधिवक्ता होइन, होइन, त्यो पनि तपाईँको मैले पञ्चायतकालको चाहिँ कानुन मैले पढेको होला अलिअलि। त्यही पञ्चायतकालको वकिलले अहिले गणतन्त्रको कानुन वकालत गरिरहेछ, पढ्नु चाहिँ पाएको छैन तिनीहरूले नि। तपाईँको उहाँ बन्नै मिल्दैन
भनेको यो नेपालमा हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। नेपालमा जुन जेनजी पुस्ताको नाममा उथलपुथल विद्रोह भयो, त्यो अगाडि नै त्यसको चाहिने कथावस्तु लेखेर तयार बनाइएको थियो, स्क्रिप्ट तयार थियो, त्यो अनुसारको घटना भयो।
हो।
र यहाँनिर चाहिँ अलिकति सिआइएले जे गर्न खोजिराखेको थियो रले त्यहाँभित्र चाहिने अलिकति ब्लक गरिदियो अथवा त्यहाँभित्र खेलिदियो, उसले त्यहाँभित्र ब्रेक लगाइदियो, घटना अलिकति पर मोडियो, अर्को अर्को दिशातर्फ मोडियो।
ब्रेक
अब अहिलेको परिस्थितिमा चाहिँ सिआइएले फेरि नेपालभित्र अर्को एउटा ठुलो, योभन्दा पनि ठुलो डरलाग्दो घटना घटाउँदैछ अब।
हुनसक्छ यो, त्यो बुझ्नै होला उसले। अब त्यसको जुन अब त्यसको पनि तपाईँको लेख्नु पऱ्यो नि त, कहाँनिर के गर्ने, कसलाई कहाँ युज गर्ने, कहाँ के बोल्नु लाउने, होइन होइन, कहाँनिर गर्ने त्यो। अब राजनीतिकबाट विस्फोट गराउने कि धार्मिकबाट विस्फोट गराउने कि होइन, त्यो के भन्छ जातीय होइन, विदेशीले कुनै पनि शक्तिले कुनै पनि बैरीले गर्ने भनेको त्यही पोइन्टमा हो कि राजनीतिक द्वन्द्व, धार्मिक द्वन्द्व होइन, नयाँ पुस्तकको द्वन्द्व। यो नयाँ पुस्तक हो नि जेनजी भनेको होइन।
हजुर हजुर,
सबै पुस्तक उठायो, एमाले पुस्तक उठायो, काङ्ग्रेस पुस्तक उठायो, माओवादी पुस्तक उठायो, तर काम भएन उसको हो, ऊ यहाँ काम भएन।
माओवादी उठायो,
उसको काम के भने यहाँ आउनुपर्ने होइन, काम नभएपछि उसले फेरि नयाँ पुस्तक जेनजी उठायो, त्यसले नि काम भएन। हुन्थ्यो, इन्डियाले थाहा पायो, इन्डियाले थाहा पायो कुरा, इन्डियाले पुरा थाहा पायो। यो चितुवा बाघ यहाँ आएर बसे पनि तपाईँको खोरको कुखुरा पनि रहँदैन, मेरो खोरको बाख्रा पनि रहँदैन भन्ने कुरा इन्डियाले थाहा पायो। यो कुरा सत्य कुरा हो यो।
त्यसैको भू राजनीतिक घटना हो त्यो इन्डियामा, बङ्गलादेशमा जुन
त्यही भएर तपाईँको बोर्डर छेउमा आर्मी राखेको इन्डियाले हामीले बोलायो भने हामी तुरुन्तै त्यहाँ गएर शान्ति गर्छौँ भनेर राखेको भएर कारण नै त्यो हो कि सिआइएलाई ब्याक गर्नलाई उसले त्यहाँ ठिक रेडी गरेर राखेको उसले।
ए
तर उसको पछाडि को छ? चाइना छ, रसिया छ, पाकिस्तान छ, सबै छ उसको अहिले, उत्तर कोरिया छ तपाईँको। अनि यो नि यिनीहरूले सानो शक्ति त होइन यो पनि होइन। हामीले इन्डियालाई तपाईँको इन्डियालाई चाइनालाई सराप्नु भनेको तपाईँको त्यो मूर्खहरूले मात्रै हो, मूर्ख अनपढ राजनीति गर्ने मान्छेले गर्ने हो। मित्यारी छिमेकी राष्ट्रलाई छिमेकीलाई कहिले नराम्रो भन्नुहुन्न।
इन्डियाको अहिले अलिकति अब चेत खुल्यो, आफै अप्ठ्यारोमा पर्यो, होइन भने नेपालमा त अब उसले सिआइएसँग मिलेर त नेपालमा धेरै ठुलो चाहिने असहज परिस्थितिहरू निर्माण गरेको छ।
हो पर्छ, बालेले ल्याउँथ्यो,
माओवादी पनि, माओवादी द्वन्द्वकालमा अब सेल्टर दिने त इन्डिया नै थियो फेरि।
गर्यो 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 गर्यो। विगतको समय मैले तपाईँसँग भने होला, इन्डियाको काङ्ग्रेसमा एउटा भारतीय काङ्ग्रेस होइन, एउटा ऊ छ नि दुईवटा काङ्ग्रेस, गान्धी काङ्ग्रेस र मोदी काङ्ग्रेस भनौँ न एकछिनलाई।
हजुर हजुर,
गान्धी काङ्ग्रेसको पक्ष सबै सिआइएको हो, गान्धी काङ्ग्रेसको।
गान्धी, यो मोदीको चाहिँ, मोदी काङ्ग्रेस चाहिँ
मोदी काङ्ग्रेस त रकै हो, यो रको हो, रले चलाउने उसलाई।
रको फेरि।
त्यसले गर्दा तपाईँको विगतमा चाहिँ जुन संलग्न, जुन सिआइएको संलग्न प्रोजेक्टमा संलग्न इन्डियन संलग्न भएको कारण चाहिँ गान्धी काङ्ग्रेस भएर हो कि। अहिले यो मोदी काङ्ग्रेस त्यति सजिलोसँग संलग्न जुन पश्चिमको डिजाइनमा संलग्न हुँदैन। किन हुँदैन भने तपाईँले आशी थाहा पाउनु भयो नि, युक्रेनलाई सपोर्ट कि रसियन सपोर्ट भन्नेमा इन्डियाले साइन गरेको छैन नि त, तटस्थ बस्थ्यो नि होइन।
हजुर हजुर।
हो, त्यसले गर्दाखेरि यो ग्रुप यो हो भनेर चिनिनुपर्छ हामीले। यो चाहिँ एकदम याद हुनुपर्छ, राजनीति गर्ने व्यक्तिहरूले यो एकदम याद गर्नुपर्ने हुन्छ, पत्रकारले पनि याद गर्नुपर्ने हुन्छ। परिस्थिति पश्चिम र पूर्वको कस्तो छ भन्ने विषयमा धेरै याद गरेर क्वेसन राख्ने, धेरै विचार गरेर उत्तर दियो भने चाहिँ आम जनताले, साधारण जनताले, साधारण राजनीति गर्नेहरूले यो कुराहरू बुझ्दै आउनेछ र शिक्षा पनि मिल्नेछ भन्ने चाहिँ मेरो बिच मलाई लाग्छ।
अब निष्कर्षमा जाउँ। पूर्वीय र पश्चिमा बीचको जो यो एउटा युगको शक्तिको लडाइँ छ, त्यसको चेपुवामा चाहिँ अहिले नेपाल जो परेको छ, अब त्यसको कारण भने त नेपालका शासकहरू जो चाहिँ डलरमा बिक्ने भए, विदेशी शक्तिको गोटी भने, त्यस कारणले त्यसको प्रत्यक्ष असर चेपुवामा चाहिँ अहिले नेपाल परेको छ। यो पूर्वीय र पश्चिमाको युगको शक्तिको लडाइँको निचोड छिनोफानो कसरी हुन्छ? नेपालमा चाहिँ यो जो अस्थिरता लामो समयदेखि छ, यहाँको निचोड, यहाँको छिनोफानो चाहिँ कसरी हुन्छ?
यो हाम्रो भाग्य फुट्यो भने देश युक्रेन हुन्छ। युक्रेन हुँदाखेरिमा फेरि अफगानिस्तान जस्तै गरेर पश्चिमलाई लखार्छ। यहाँबाट हेरिरहन्छ है। लास्ट चार्ज गर्नु भनेको युक्रेन बनाउनु हो। युक्रेन बनाउन सक्यो भने युद्ध बाँकी हुन्छ, युद्ध लड्नुपर्ने हुन्छ पश्चिमाले। मैले देखेको है, मैले धेरै सोचेर धेरै तपाईँमा मैले किन छिटो नआएको भनेदेखि मैले धेरै सोचिरहेको थिएँ कि जे पाए त्यही बोल्नुहुन्न, हुने कुरो मात्रै बोल्नु पर्यो।
हजुर हजुर,
हामी नेपालीको भाग्य फुट्यो भने तपाईँको युक्रेन हुन्छ देश छिटै। भाग्य फुटेन भने नेपाललाई रहनु दिने, नेपाललाई राम्रो रहने नगर्ने भनेको छिमेकी राष्ट्रको हात हो, इन्डिया चाइनाको हात हो, सिआइएको हातमा नेपाल छैन। नेपालीको भविष्य नेपाल भन्ने राष्ट्र रहनु र नरहनु यो दुईटा छिमेकीको हात छ, एक नम्बरमा। दुईमा यो विदेशीको गट्टीहरूले चलाएको पार्टीको कार्यकर्ता सुध्रियो भने पनि राष्ट्र रहने स्थिति आउँछ, निम्त्याउन सक्छ, हामीले ल्याउन सक्छ, फर्काउन सक्छ। विदेशीको गट्टीले चलाएको पार्टीको कार्यकर्ताहरू सुध्रियो भने देश राष्ट्रिय एकता, राष्ट्रियतामा रहन्छ, राष्ट्रिय एकता भएर शान्ति ल्याउँछ, रहन्छ देश। नत्र देश रहँदैन। कसरी रहँदैन भनेदेखि युक्रेन भए पनि ठ्याक्कै यो तराईदेखि तल त्यसले च्याप्छ सिक्किम खानेले, तराईदेखिको यताको भाग टिबेट खानेले च्याप्छ। यो अन्तर्राष्ट्रिय भनेको पनि सिआइए हो, महासङ्घ भने पनि सिआइए हो, क्रिस्चियनिटीको खम्बा हो, हेडक्वार्टर हो। तपाईँ हामी त्यो बुझ्नुपर्छ। हामी पूर्वीय दर्शन पढेको मान्छे हो, हामी पश्चिमी दर्शनको मान्छे होइन, हामी पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि विश्व खाद्य सङ्घ विश्व के भन्छ मेडिकललाई,
विश्व स्वास्थ्य सङ्गठन।
विश्व सङ्गठन रे होइन, त्यो सबै तपाईँको सिआइएको पश्चिमा क्रिस्चियनिटीको खम्बा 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 रहेको ठाउँ हो।
हजुर
त्यो खम्बा खम्बा भनेको महाप्रतिनिधिहरू बसेको ठाउँ हो।
सिआइएको, त्यो सबै चलाइरहेको हो। त्यसैले गर्दा हामी पूर्वीय दर्शन पढ्नेहरूले, पूर्वीय दर्शनमा विश्वास गर्नेहरू हामी तपाईँको आस्था राख्ने मान्छे हो, हामी आशावादी हो। त्यसले गर्दा इतिहासले पनि भन्छ हाम्रो देश सद्भाव भएको ठाउँ हो, शक्तिपीठ रहने ठाउँ हो, यो भूमि एकदम तपोभूमि हो भन्ने चाहिँ विभिन्न लाखौँ वर्ष अगाडिको उसले भन्छ, ग्रन्थले भन्छ, होइन।
हजुर हजुर।
त्यसैले गर्दाखेरिमा चाहिँ यदि हाम्रो दिन हामी पापमा बढी डुबेछ नेपाली, पापले घैँटो भरेछ भनेदेखि चाहिँ जाला देश छिटै सजिलैसँग जाला, होइन भने हामीलाई बचाउनु भनेको पूर्वीय दर्शनले बचाउने हो। पश्चिमी दर्शनबाट हामी बच्दैन, पूर्वीय दर्शनबाट बचाउँछ हामीलाई। यो चाहिँ ठुलो हात चाहिँ तपाईँको इन्डिया र चाइनाको हो।